मानिस दुःख, कष्ट, समस्या, दुविधा, असुविधामा सधैँ नै परिरहेको हुन्छ। कोही रोगको कारण, कोही भोकको कारण, कोही सन्तानको कारण, कोही के को कारण, कारणै कारण भएर मान्छेहरू सधैँ पीडामा परिराखेको हुन्छन्। धनी होस् या गरिब, ज्ञानी होस् या अज्ञानी, दुविधामै हुने गर्छन्, पीडामै हुन्छन्। तर यो किन यस्तो हुन्छ होला भनेर धेरै विज्ञहरूले यसलाई अनुसन्धान खोज गरेको पाइन्छ। तर पनि यसको मूल कारण चाहिँ कसैले पनि पत्तो लगाउन सकेको छैन र यसको उपचारहरू पनि मानिसले विभिन्न किसिमले हेरेका छन्। कतिले अध्यात्मले यो ठिक हुन्छ, कतिले चाहिँ एकदम धेरै सम्पत्ति कमाउँदाखेरि चाहिँ पक्कै पनि यो असुविधा, दुविधा, सङ्कट, समस्या मबाट हट्छ भन्ने लिएको छ। कतिले चाहिँ ग्रह शान्ति गराउँदा, पाठ पूजा गर्दा या भगवान्लाई एकदम एट्याचमेन्ट, एकदम लालायित भएर उपासना गर्दाखेरि हट्छ भन्ने कति मानिसले सोच्छन्। तर यी सबै कुरा भए तापनि मानिसमा दुःख, कष्ट, सङ्कट, समस्या, दुविधा, असुविधा भइ नै रहन्छ। किन होला? यसको औषधि उपचार कसरी गर्ने होला र कसरी हामीले जीवनमा प्रवेश गर्ने होला? हामी यस धरतीमा जन्म त लिन्छौँ, तर हामीमा जब जब बुद्धिमा भरिँदै जान्छ र कति कुराहरू, सांसारिक कुराहरू आँखाले देख्छ अनि मन लोभिन थाल्छ। जति जति हामी वयस्क हुँदै जान्छौँ अनि हामीमा जिम्मेवारीहरू पनि थपिँदै जान्छ अनि हामीमा दुविधा आउने भयो नि। हामीले सोच्छौँ, हामीले कल्पना गर्छौँ अनि हामीले संसारमा हेर्छौँ, त्यही कुरा प्राप्त गर्नको निम्ति हाम्रो मन तयार हुन्छ र हाम्रो मनले अब अराउन थाल्छ, यो गर्छु, त्यो गर्छु, यसो गर्छु, त्यसो गर्छु, होइन र? अर्काको गाडी देख्छ आँखाले अनि मनले भन्छ, ओहो यो मान्छेले त गाडी किन्यो, मैले त जीवनमा केही पनि गर्न सकिनँ, यो मैले किन्नु सक्छु कि सक्दिनँ, मेरो पनि भए हुन्थ्यो भन्ने मनले सोच्न थाल्छ। अनि किन्न नसकेपछि त मनले सोचिसकेपछि, चिताइसकेपछि किन्न नसक्दा त त्यो पनि त दुविधा भयो नि, त्यो पनि त पीडा भयो नि, होइन र? हामीमा पीडा हो यसरी चाहिँ हाम्रै इच्छा आकाङ्क्षा र मनोकामनाको कारण हामीमा आउने हो। अब यसलाई हटाउने कसरी त? मन त कसैले कन्ट्रोल गर्न सक्दैन अनि आँखा बन्द गरेर पनि हिँड्न सक्दैन। आँखा बन्द भयो भने हिँडडुल गर्न सकिँदैन। आँखा खुल्ला भयो भने यही आँखाको कारणले गर्दा मानिस दुविधामा पर्न थालिहाल्छ। त्यसकारण यसको औषधि धेरै विद्वानहरूले खोजी गरे, तर पनि पत्तो लाउन सकेनन्। अब यसलाई उपाय के छ त? के यसको उपाय छैन त? यसको उपाय नै छैन त? हो, हामीले बुझ्न सक्यौँ, जान्न सक्यौँ भने यसको उपाय छैन। तर हामीले हामी भित्रैबाट यसको उपाय, उपचार, औषधि सबै हामी भित्रै छ। तर त्यो कुरा हामीले पत्तो लाउनको निम्ति चाहिँ धेरै मेहनत गर्नुपर्छ, धेरै समय लाग्छ। जब हामीले त्यो कुरा पत्तो लाउँछौँ, पत्तो लागेपछि अनि मात्र यो हाम्रो मन कन्ट्रोल हुन्छ, गर्न सक्छौँ। र हाम्रो मन कन्ट्रोल भइदियो भने सबै थोक त्यतिखेरै ठिक भइसक्यो। हामीमा कुनै दुविधा पनि रहँदैन, पीडा पनि रहँदैन, दुखी पनि भइँदैन। किनभने हामीमा त्यस सम्बन्धी ज्ञान नभएको कारणले गर्दा यस्तो हुन आएको। हामीले यो मनलाई उड्न नदिनु, हामीले विविध हाम्रो जीवनका बारेमा, सांसारिक कुराहरूको बारेमा र त्यस्तै हाम्रो छरछिमेक, देश, संसार हरेक कुरामा मानिसहरूले गरेको क्रियाकलाप र मानिसहरूले गरेको क्रियाकलापले दिएको प्रतिफल चाहिँ हामीले बुझ्न सक्नु पर्यो। मानिसहरूले धेरै सम्पत्ति कमाए, धेरै दुःख गरेर अन्तिममा उसले के प्राप्त गर्यो त? उसले जीवन प्राप्त गर्न पाए त? धेरै सम्पत्ति कमाएको मान्छेलाई रोग लागेको छैन र? अनि धेरै सम्पत्ति कमाएको मानिस बाँच्न सकेको छ त? यी कुराहरू हामीले गहिरो रूपमा बुझ्ने हो भने बल्ल हाम्रो मन कन्ट्रोलमा आउँछ। हाम्रो मन कन्ट्रोल गर्नको निम्ति पण्डितले ग्रह शान्ति गर्दैमा हाम्रो शान्ति हुने होइन र हामीले पूजा गर्दैमा, हामीले भगवानको उपासना गर्दैमा, प्रार्थना गर्दैमा अनि हामीले नमाज पढ्दैमा यो हाम्रो मन कन्ट्रोल हुन सक्दैन। हाम्रो मन कन्ट्रोल हुन नसकेपछि हामीबाट दुःख, दुविधा, असुविधा, पीडा हट्नेवाला छैन। अब तपाईलाई म हालसालको कुरा सम्झाउन चाहन्छु। तपाईहरूले लडाइँ भइराखेको देख्नुभएको छ नि हैन, इरान र इजरायल। अब उनीहरूले पनि त कुरान पढेका छन्, कुरानका कुराहरू सुनेका छन्, बुझेका छन्। अनि इजरायलीहरूले बाइबल पढेका छन्, बाइबलमा धेरै कुरा राम्रो राम्रो कुराहरू लेखिएको छ। तर आज उनीहरूमै ठुलो वज्रपात परिराखेको छ, उनीहरूमा आज ठुलो सङ्कट आएको छ, देशको सम्पत्ति नाश भएको छ।
मानिसको जीवन ध्वस्त नष्ट भएको छ, सबैमा पीडै पीडा छ, डरै डर, त्रासै त्रास छ त। यदि हामी धर्म मान्ने हो भने मुस्लिम धर्म मान्दाखेरि हामीमा शान्ति आउँथ्यो भने त्यो चाहिँ के हो त त्यो पीडा? हामी बाइबल मान्दाखेरि हामीमा सुविधा आउँथ्यो र दुःख आउँदैन थियो, हामीलाई सधैँ शान्ति हुन्थ्यो भने आज इजरायलको अवस्था हेर्नुहोस् त, के आज त्यो बाइबलले त्यहाँ दिन सकेको छ र? होइन नि। बाइबल भनेको मानिसलाई चेतनामा पुर्याउने माध्यम मात्र हो, मानिसमा शान्ति ल्याउने बाइबल होइन। कुरान भनेको मानिसलाई चेतनामा ल्याउने माध्यम मात्र हो, तर कुरानले मानिसलाई शान्ति र आनन्द दिने होइन। शान्ति र आनन्द बनाउने जिम्मा चाहिँ मानिसकै हो र शान्ति र आनन्दमा आउनको निम्ति के के चाहिन्छ ती दस्ताहरू र माध्यम मार्ग मात्र धर्मशास्त्र हुन्छ, तर पूर्ण रूपमा जिम्मेवारी हामी मानिस नै हो। त्यसकारण हामीले यो सोच्नुपर्छ। त्यसकारण हाम्रो सोच र विचार गलत भएको कारण नै हामीमा यस्तो समस्याहरू उत्पन्न हुने गर्छन्। हामीले बाइबल, कुरान, वेद पढ्दैमा, त्रिपिटक पढ्दैमा हामीमा शान्ति आउने होइन नि, हामीमा आनन्द आउने होइन नि। त्यो एउटा माध्यम मात्र हो, चेतना खोल्ने एउटा बाटो हो। तर हामीमा चेतना खुलेन भने हामीले बाइबल पढौँ, कुरान पढौँ, त्रिपिटक पढौँ, बुद्धि वेद पढौँ, जेसुकै गरौँ, हामीमा कुनै सुधार हुनेवाला छैन। त्यसकारण हामी आज संसारमा जात जाति लडाइँ झगडा होइन, हामीमा चेतना होस्,